यो कुराको व्यवस्थाहरू गरिरहेको छ। मैले तपाईहरुलाई भने बाल बालिकाको हकको कुरा गरिरहँदा आज कक्षासम्मको अनिवार्य र निशुल्क शिक्षा, कक्षा हाई स्कुलसम्मको निशुल्क शिक्षाको अवधारणाहरू ल्याइरहेको छ। तपाईहरुलाई लागिरहेको होला आज यो मुलुकमा हाम्रा थुप्रै भाइ बहिनीहरू आज विदेश जानु पर्थ्यो होला। संस्थागत विद्यालयहरूले देशको ठुलो जनशक्तिको खपत गरिरहेको छ र त्यो किसिमको शिक्षाको एउटा स्तर निजी क्षेत्रले दिइरहेको छ। म तपाईँलाई आग्रह गर्न चाहन्छु, आज समुदायिक क्षेत्रको कुराहरू पनि त्यही हो। चाहे त्यो मतलब के भने कर्मचारी होस्, चाहे त्यो व्यापारी होस्, चाहे त्यो उद्योगपति होस्, चाहे बालक होस्, चाहे ज्येष्ठ नागरिक होस्, सम्पूर्ण मतलब के भने नेपाली नागरिकहरूलाई आफ्ना हक र अधिकारहरूलाई मौलिक हकमा सुरक्षित गरी नेपाली जनताको कायापलट गरेर नेपाललाई समृद्ध नेपाल, सुखी नेपाली समाजवाद उन्मुख समाजवाद उन्मुख संविधानले कल्पना गरेको छ। हामी समाजवाद उन्मुख गइरहेका छौँ भनेर मैले तपाईहरुलाई निवेदन गरेँ। आज तपाईहरुले यी कुराहरू हेरिरहनु भएको छ, तपाईहरुले यी कुराहरू सुनिरहनु भएको छ। मलाई लाग्छ यो नेपालको होइन, विश्वकै सर्वोत्कृष्ट संविधान हो। म यो तपाईहरुलाई आग्रह गर्न चाहन्छु, आज कसैका हक र अधिकारलाई तपाईले संविधानका पाना पल्टाएर हेर्नुभयो भने खोट लाउने ठाउँ छैन। तर पनि हामीले भनिरहेका छौँ, म संविधान निर्माणकर्ता मध्येको त्यो संविधानमा हस्ताक्षर गर्ने त्यसको एउटा सदस्य म पनि हुँ। म तपाईहरुको अगाडि भन्छु, सम्बद्ध संविधान गतिशील हुन्छ, अपरिवर्तनीय हुँदैन। तर हामीले अघि अपरिवर्तनीय भनेका छौँ। बहुदलीय प्रतिस्पर्धाको राजनीतिक प्रणालीलाई कसैले पनि यसलाई चुवा गरेर संशोधन गर्न पाउँदैन। म तपाईहरुलाई आग्रह गर्न चाहन्छु, बाँकी यदि नेपाली जनताका हक र अधिकारहरूलाई काहीँ कतै कुण्ठित भएका रहेछन् भने संविधान गतिशील हो, हामी त्यसलाई सुधार गरेर अगाडि बढ्न सक्छौँ। त्यसो भएको हुनाले मैले तपाईहरुको बीचमा धेरै कुरा राख्नुभन्दा पनि आज झुपडीमा बसिरहेका मान्छेहरूको विषयमा मैले व्याख्या गर्दा धेरै लामो जान्छ। मान्छेलाई आवासको ग्यारेन्टी गरेको छ। म तपाईहरुलाई भन्छु, आवास भनेको के हो? घर नभएका नेपालीलाई नेपाल सरकारले घर बनाइदिने भनेर संविधानमा भनेको छ। म तपाईहरुलाई आग्रह गर्न चाहन्छु, यति मात्रै होइन, जसको घरमा छैन घर बनाइदिने भयो, जग्गा नभएका मान्छेलाई जग्गा दिने, जोत भोग गरेका मान्छेलाई अब लाल पूर्जा दिनको निम्ति कानुन बनिसक्यो। अब जग्गा दिने मान्छेहरू कोही हुने छैन। म तपाईहरुलाई आग्रह गर्न चाहन्छु, आज शिक्षाको क्षेत्र त्यही हो, आज मतलब रोजगारीको क्षेत्र त्यही हो। 9 बस्ताको मैले एउटा मात्रै उदाहरण दिएँ। औद्योगिक क्षेत्रमा हामी 50,000 मान्छेलाई रोजगारी सिर्जना गरेर औद्योगिक क्षेत्र बनाउँदैछौँ 7वटै प्रदेशमा। यही ढङ्गले गयो भने अब नेपाली जनताका छोराछोरीहरू समृद्ध नेपाल, सुखी नेपाल, हामी नेपाली, हाम्रो नेपाल, हाम्रो संविधान, हाम्रो गौरव भनेर सबैले आज देशभरि मनाइरहेका छन्। म तपाईहरुलाई अन्तिममा आग्रह गर्न चाहन्छु, सबैले सकिन्छ चोक चौराहेमा, सकिँदैन भने आफ्ना घरमा 5वटा मोमबत्ती बालेर पनि आज संविधानलाई झिलिमिली म सबैलाई आग्रह गर्न चाहन्छु। यिनै कुरा तपाईहरुको बीचमा राख्दै बैजनाथ गाउँपालिकाले संविधान दिवस मनाउँदाखेरि आफ्ना मद्दतका सबै निकायहरूलाई निर्देशन गर्दै यो कार्यक्रमको आयोजना गरेर मलाई प्रमुख अतिथिको रूपमा बोलाएकोमा म बैजनाथ गाउँपालिकाप्रति हार्दिक आभार गर्दछु। मलाई कोलपुरमा पनि बोलाइएको थियो, खजुरामा पनि थियो, जानकीमा पनि थियो, तर कार्यक्रमको सेड्युल एकै टाइम भएको हुनाले मैले बैजनाथलाई नै प्रमुखता दिएर यहाँ बसेँ। त्यसो भएको हुनाले विद्यार्थी भाइ बहिनीहरूलाई आग्रह गरे, खुब मजासँग कराउनु भएको छ, मेरो बोलेको कुरालाई समर्थन गर्नुभएको छ। अब आउने परीक्षामा सबैले ग्रेड ल्याएर पास हुन यही कुराको शुभकामना गर्दा यिनै शुभकामनाका सन्देशहरू राख्दै नेपालको संविधानको पाँचौं वर्षमा प्रवेश गरेकोमा आज यसलाई कार्यान्वयनका पक्षमा रहेका चुनौतीलाई सामना गर्दै नेपाली जनताको पक्षमा पूर्ण रूपले कार्यान्वयनका दिशामा अगाडि लाग्ने प्रतिबद्धता जाहेर गर्दै सोही अनुसार स्थानीय सरकारले पनि अगाडि बढ्नेछ भन्ने आग्रह र अनुरोध गर्दै संविधान दिवस मनाइरहँदा यसको सफलताको शुभकामना व्यक्त गर्दै मेरा भनाइहरू यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
धन्यवाद प्रमुख अतिथिज्यू, धेरै कुरा राखिसक्नु भएको छ। यहाँको कुरालाई दोहोऱ्याउँदा ताली बज्दैन, त्यसैले म अब कार्यक्रमको अन्तिम चरणमा यस प्रभात फेरी कार्यक्रमको कोण सभा अथवा यो सभा जुन परिणत भएको थियो, यस सभाको समापन कार्यक्रम हुँदैछ। 5 मिनट मात्र यहाँहरूले धैर्यता लिइदिनु होला भन्दै यस कार्यक्रममा आफ्नो मन्तव्य सहित यस कार्यक्रमलाई समापन गरिदिनु हुन बैजनाथ गाउँपालिकाका अध्यक्ष श्री मानबहादुर रुचाल।